घोषणा कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका विशेष अतिथि र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, कलाकार मित्रहरू, पत्रकार, सम्पूर्ण सुरक्षाकर्मी र आजको यस ऐतिहासिक घोषणा सभा कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न बनाउनको लागि आफ्नो अति व्यस्त समयलाई थाती राख्दै कुना कन्दराबाट घाम पानी रात दिन नभनिकन उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेसनल रिपब्लिक नेपाल केन्द्रीय कमिटिको तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मूलवासी। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज हामी एउटा नयाँ युगको नयाँ राजनैतिक सङ्घारमा उपस्थित भइरहेका छौँ। हामी नयाँ आवाजहरूलाई बुलन्द गर्दैछौँ, नयाँ दर्शन, नयाँ सोच, नयाँ भिजन र नयाँ नेपाल निर्माणको लागि आज हामी यहाँ उपस्थित भइरहेका छौँ। यो ऐतिहासिक क्षणमा हामी गौरवान्वित छौँ कि आजसम्म यो देशले न्याय पाएको छैन, आजसम्म यो माटोले न्याय पाएको छैन, आजसम्म यो नेपालको नागरिकहरूले असली रूपमा न्याय पाएका छैनन्। तसर्थ आजसम्म जुन नेपालको एउटा राजनीतिक रोग छ, जुन पूर्व मित्रहरूले भनिसक्नु भएको छ, ब्राह्मणवाद रोग, जो डाक्टर गोपाल गुरुङ जो नेपालको एउटा दार्शनिक व्यक्ति मात्र होइन, नेपालको राजनीतिक इतिहासमा पहिलो लोकतन्त्रवादी नेता डाक्टर गोपाल गुरुङ नै हुनुहुन्छ। उहाँले 52 वर्षको अनुसन्धानपछि मात्रै नेपालको वास्तविक रोग ब्राह्मणवाद रोग पत्ता लगाएर उहाँले यो रोगको सदाको निर्मूलीकरण गर्नुपर्छ। जबसम्म ब्राह्मणवाद रोगको अन्त्य हुँदैन, ब्राह्मणवाद विचार र दृष्टिकोणको अन्त्य हुँदैन, तबसम्म यो देश कहिल्यै पनि बन्ने छैन भन्ने अठोटका साथ र यो ब्राह्मणवाद अन्त्यको निम्ति उहाँले एउटा मात्रै दार्शनिक औषधि मङ्गोलवाद दर्शनको प्रतिपादन गरेर घोषणा गर्नुभएको विक्रम सम्वत 2036 साल भदौ महिनाको 24 र 25 गते जो ललितपुर जिल्लाको पुल्चोकबाट अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन मार्फत घोषणा गर्दै लगातार रूपमा अनवरत रूपमा उहाँ यो देशको समस्याको समाधानको खातिर यो देशलाई दिगो शान्ति र दिगो विकास बनाउनको लागि एक्लै लड्दै, बोल्दै, लेख्दै, जेल नेल र अनेकौं वर्तमानहरू सहँदै अगाडि बढिरहेको हामीले इतिहासबाट थाहा पाएका छौँ। तसर्थ उहाँले आफ्नो जीवनकालसम्ममा जीवनको आहुति दिएर प्राणको बाजी थापेर हिजो राजा महेन्द्रसँग दुईपल्ट वार्ता, राजा वीरेन्द्रसँग दुईपल्ट वार्ता र राजा वीरेन्द्रले उहाँलाई अन्ततोगत साम दाम दण्डभेद नीति लागू गरेर उहाँलाई जेल जीवन पनि बिताउन बाध्य बनाएको एउटा स्थिति मात्र होइन, राजा ज्ञानेन्द्रको सत्ता शासनकालमा डाक्टर गोपाल गुरुङलाई भूमिगत जीवन जिउन बाध्य बनाएको स्थितिहरू आज हामीले बुझिसकेका छौँ। आजको लोकतान्त्रिक मुलुकको राष्ट्रपति रामचन्द्र पौडेलले पनि डाक्टर गोपाल गुरुङ जेल हुँदा त्यति बेला जेलमै सडाउनु पर्छ, किनभने यो डाक्टर गोपाल गुरुङले लोकतन्त्रको आवाज उठायो, मूलवासीको कुरा आवाज उठायो भन्ने रामचन्द्र पौडेल हो। त आज त्यस्तो व्यक्तिहरू जो नेपालको असली र प्रथम लोकतन्त्रवादी नेतालाई लोकतन्त्रको आवाज बोल्यो र लेख्यो भनेर आजीवन जेलमै सडाउनु पर्छ भन्नेहरू लोकतन्त्रको राष्ट्रपति भएपछि यो देशको हविगत कहाँ पुग्छ? यो देशको नागरिक लोक समुदायहरूको हविगत आज जुन हामीले भोगिरहेका छौँ, जुन देखिरहेका छौँ, आज किन यस्तो भयो भन्दा वास्तविक रूपमा उहाँहरू अलोकतान्त्रिक थिए। केपी ओली नेपालको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै हिजोको इतिहासमा लोकतन्त्रको विरोध गर्नुभएको रहेछ कि नेपालमा लोकतन्त्र आउँछ भन्नु भनेको आजै बैलगाडा चढेर अमेरिका पुग्छु भने जस्तै हो, यो असम्भव भन्नेहरू आज लोकतान्त्रिक मुलुकको प्रधानमन्त्री भएपछि यो देशको हविगत के हुन्छ? त्यसकारणले हामीले धेरै छोटो उमेरमा पनि धेरै इतिहासहरू अध्ययन गर्नु पर्यो, अध्ययन गर्यौं हामी थ्योरिटिकल्ली र फिलोसफिकल्ली हामी जो अध्ययन गर्यौं, हाम्रो दिमागहरू खुल्यो, हाम्रो चेतनाहरू खुल्यो, तब मात्रै बल्ल वास्तविक समस्या यो रहेछ। अर्थात् डाक्टर गोपाल गुरुङले पत्ता लगाउनु भएको समस्या र समाधानको निम्ति उहाँ लगातार रूपमा हिँड्दै लड्दै अगाडि आउनुभएको जुन बाँकी काम छ, उहाँको आज जीवन अर्थात् भौतिक जीवन हामी माझ नरहे तापनि उहाँको दर्शन, उहाँको विचार, उहाँको सिद्धान्त हामी माझ जीवित छ, यो माटोमा जीवित छ। त्यसकारणले उहाँको जुन अधुरो सपना छ, कि अधुरो सपना भनेको नेपालको भ्रष्टाचारको मुक्त गर्नु, नेपालको व्यथितिको अन्त्य गर्नु, नेपालको अन्यायको अन्त्य गर्नु, नेपालको रोजगार, नेपालको बेरोजगारको अन्त्य गरेर विदेशीनोबाट मुक्त गराएर यहाँ मालिक बनाउने र विशेष गरी मूलवासीहरूलाई असली आफ्नो देशको मालिक र हकदार बनाउने जुन अधुरो सपनाहरू थियो, त्यो सपनालाई पूरा गर्ने लक्ष्यका साथ आज हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। र नेसनल रिपब्लिक नेपालको जुन आज उद्घाटन हुन गइरहेको छ, दर्ता प्रक्रिया हुँदै आज उद्घाटन कार्यक्रमसम्ममा हामी जुन सम्पन्न बनाउन गइरहेका छौँ, यो निकै ऐतिहासिक छ। यो तपाई हाम्रो भविष्यको लागि, तपाई हाम्रो छोराछोरी नाति नातिनाको भविष्यको लागि, सुरक्षित भविष्यको लागि, यो देशलाई न्याय दिनको लागि, यो माटोलाई न्याय दिनको निम्ति को आजको यो कार्यक्रम हो, आजको यो घोषणा कार्यक्रम हो भन्ने कुरा हामीले यहाँनिर उद्घोष गर्न गइरहेका छौँ। र समय अत्यन्तै कम भएको हुनाले मैले समयलाई पनि मध्यनजर गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, अब हामी मान्छे हौँ, मान्छे जस्तो भएर सोच्नुपर्ने अवस्था आइसकेको छ कि हिजो हिन्दूवादी ब्राह्मणवादीहरूले ब्राह्मणवाद नीति अन्तर्गत हामीलाई पशुको दर्जामा राखियो कि पशुको दर्जा कसरी नेपालमा जब पृथ्वीनारायण शाहको शासन सुरु भयो, नेपालको पृथ्वीनारायण शाहको शासनकालमा 4 जात 36 वर्णको फर्मुलाबाट हामीलाई 4 जात अन्तर्गत ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, हामी नेपालका तमाम 80% अर्थात् बहुसंख्यक मूलवासीहरूलाई शूद्रको दर्जामा कैद गरेको दिनदेखि हामी पशुत्व ग्रहण गर्दै आइरहेको अवस्था हो। शूद्र भनेको पशु, ब्राह्मणस्य मुखमा सिद्ध बहुराजहरू ततस्य वैश्य शूद्र जायत, अर्थात् शूद्र कस्तो त भन्दा जात भन्दा पनि कुजात अजायत। शूद्र भनेको मान्छेबाट खसेर पशु हो। पशुलाई काट्न मिल्छ, जोत्न मिल्छ, पशुलाई बेच्न मिल्छ, पशुको खुन पसिना खान पनि सक्छ भन्ने नीतिबाट यिनीहरूले शासन सत्ताको पद्धति निरन्तर गरिरहेको एउटा सन्दर्भ छ। जङ्गबहादुर राणाको शासन पनि त्यही नै हो। उनले पनि मुलुकी ऐन मार्फत हामीलाई मासिने मटुवाली नमासिने मटुवाली निर्माण गर्यो। र हिजो पृथ्वीनारायण शाहले हामीलाई अस्तित्वविहीन एउटा पशुको दर्जामा राखेको एउटा नीतिलाई नै आजको एमाले भन्ने, काङ्ग्रेस भन्ने, माओवादी भन्ने, राजावादी भन्ने लोकतन्त्रको हिमायती अर्थात् नेपालको बहुसंख्यक नेपालको नागरिकहरूको नेतृत्व दिने पार्टी भन्नेहरूले निर्माण गरेको संविधान जुन 2072 साल असोज 3 गते लागू भइरहेको जुन संविधान, यो संविधानसम्ममा पनि हामीलाई मानव अस्तित्व र मानव दर्जा अझै पनि दिएका छैनन्। संविधानको धारा 84 उपधारा 2 तपाईँले हेर्न सक्नुहुन्छ। संविधान कसको लागि बनेको? लोकतन्त्र भनेको केवल जनताको शासन मात्र होइन, केवल बहुसंख्यकको शासन मात्र होइन, लोकतन्त्र भनेको विधिको शासन हो, रुल अफ the ल हो, कानुनको शासन हो। जब कानुन देशको मूल संविधानमा नै तपाई हाम्रो बारेमा लेखिएकै छैन, संविधानको धारा 84 उपधारा 2 मा स्पष्ट रूपमा खस आरे लेखिएको छ। खस आरे भन्नाले स्पष्टीकरण गरिएको छ, ब्राह्मण क्षेत्री वैश्य अर्थात् ब्राह्मण क्षेत्री वैश्य शूद्रको नीतिलाई यिनलाई बङ्गाएर, पृथ्वीनारायण शाहको नीतिलाई बङ्गाएर यिनले त्यही कुरा बाहिर देखावटी रूपमा मात्रै फरक, तर भित्री रूपमा यिनले के गरे, ब्राह्मण क्षेत्री ठकुरी दशनामी र सन्यासी भनेर स्पष्ट लेखे। तर त्यो संविधानमा ब्राह्मण क्षेत्री ठकुरी दशनामी लेख्दै गर्दा नेपालका बहुसंख्यक मूलवासी समुदायहरू मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्कीहरूको कुनै पनि नाम छैन यो संविधानमा। हेर्नुहोला, संविधानले नै हामीलाई बाइपास गरेको छ। यो संविधान कसले लेख्यो? एमाले, काङ्ग्रेस, माओवादी, जो हिजो तपाईँ हामीले रुखमा भोट हाल्यो, सूर्यमा भोट हाल्यो, ओस्यातमा भोट हाल्यो, गाईमा भोट हाल्यो, हलोमा भोट हाल्यो, गिलासमा भोट हाल्यो होला, घन्टीमा भोट हाल्यो होला, उनै भोट हालेका मान्छेहरूले बनाएको संविधान भोट लिएर जाने बेला तपाईँ हामी भोट लिएर गयो, अधिकार लेख्ने बेलामा उनीहरूको मात्रै अधिकार लेख्यो। त्यसकारणले ती पार्टी हाम्रो होइन रहेछ।
भन्ने कुरा सिद्धान्तगत कानुनीगत रूपमा पनि त्यो प्रमाणित हुन्छ र व्यावहारिक रूपमा पनि प्रमाणित हुन्छ कि आज हामीले के पायो। हेर्नुहोस्, त्यस कारणले गर्दा नेपालको वास्तविक समस्यालाई समाधान गर्ने कुनै पनि पार्टीहरू नभएको कारणले, नदेखेको कारणले हामीले नयाँ पार्टी नयाँ दलको निर्माण गर्न पुगेका छौँ। यो हाम्रो विडम्बना हो, हाम्रो वास्तविकता हो, हाम्रो बाध्यता पनि हो। यो एउटा रहरको कुरा होइन। त्यस कारणले गर्दाखेरि अब नेपालको सम्पूर्ण समुदायको न्यायको निम्ति, सम्पूर्ण अस्तित्वको लागि हामी भनिरहेका छौँ, खस आर्य लेख्नुहोस्, खस आर्य भन्नाले ब्राह्मण क्षेत्री ठकुरी दशनामी लेख्नुहोस्, नलेख्नुहोस् हामी भने होइन। हामी समान अस्तित्व समान अधिकारको लागि हामी लडिरहेका छौँ। खस आर्य भन्नाले ब्राह्मण क्षेत्री ठकुरी दशनामी लेख्दै गर्दा तलपट्टि लेख्नुपर्नेछ मूलवासी मङ्गोल भन्नाले मगर गुरुङ राई लिम्बू कामी दमाई सार्की थारू थकाली भनेर लेखिनुपर्छ। तब मात्रै बल्ल त्यो सर्वमान सर्वे सर्व अथवा समान संविधान बन्छ, तब मात्रै बल्ल त्यो सबैको संविधान बन्छ। त्यो सबैको संविधानले मात्रै बल्ल नेपाललाई न्याय दिन्छ, नेपाललाई अखण्डताको कुरा दिन्छ, नेपाललाई सार्वभौम सत्ता सम्पन्न जनताको शासनको रूपमा अधिकार दिलाउँछ। तर आज उनीहरूले मुखले भन्छ अखण्डता, विभिन्न किसिमको विभाजनको कुरा, तर संविधानमा नै विभाजनको कुराहरू छ। त्यसकारणले धेरै कुराहरू छ, त्यतातिर म त्यता गएन, म एउटा जानकारी एउटा घोषणा मार्फत मात्रै थोरै कुराहरू चाहिँ ल्याएको अवस्था हो। तर यो देशका मूलवासीहरू 467 वर्षदेखि देशविहीन भएको छ आफ्नै देशमा। विक्रम सम्वत 1616 भदौ 25 गतेका दिन गोर्खा लिग्लीकोटका दलसुर घले मगरलाई काटे दरबेशाह गणेश पाण्डे र नारायण अर्यालले, जुन आजभन्दा 467 वर्ष अगाडि काटेर मारेर हाम्रो देश खोसेको हो, त्यो समयदेखि नै आज एकल नस्लीय आर्य शासन चलिरहेको छ। दरबेशाहले जब विक्रम सम्वत 1616 भदौ 25 गतेका दिन, आज हामी विक्रम सम्वत 2082 साल वैशाख महिनाको 27 गतेका दिन छौँ, तर हाम्रो देश खोसिएको, यो माटो खोसिएको, अधिकार खोसिएको, भाषा धर्म संस्कार संस्कृतिहरू खोसिएको, सम्पूर्ण कुरा खोसिएको दिन भनेको विक्रम सम्वत 1616 भदौ 25 गतेका दिन थियो। त्यो आर्य शासकहरूले अथवा आर्य समुदायहरूको पुर्खाहरूले खोसिएको हो। त्यो मध्ये दरबेशाह, गणेश पाण्डे र नारायण अर्याल। दरबेशाह जब घले लिग्लीकोटको राजा बने, त्यसैको दरबेश शाहकै सन्तानहरू पृथ्वीनारायण शाह सन् 1743मा उनले पनि गोर्खाको राजा भएपछि मगर र गुरुङलाई अर्थात् मूलवासीलाई प्रयोग गर्यो। मगर पल्टन कालीबहादुर के अरे गोरखबहादुर पल्टन, गुरुङ पल्टन, कालीबहादुर पल्टनलाई प्रयोग गरेर नेपाल उनले एकीकरणको अभियान सुरु गरेको थियो। यदि त्यति बेला मूलवासी मगर गुरुङहरूले साथ नदिएको थियो भने पृथ्वीनारायण शाह नेपालको राजा हुँदैन थियो। जब उनले राजा भए त मूलवासीलाई धोका दिए, 31,000 पान्ना लिपि इतिहासहरू जलाइदियो। सत्तामा पुगेपछि भाषा बोल्नेलाई जिब्रो काट्यो, लेख्नेहरूलाई हात काटिदियो। तसर्थ आज धेरै मूलवासीहरूले आफ्नो मातृभाषा छोडेका छन्, बोल्नेहरूले पनि लेख्न छाडिसकेको एउटा अवस्थाहरू छ। त्यसकारणले यहाँनिर धोकापूर्ण कुरा छ। पृथ्वीनारायण शाह पनि आर्य नै थिए, दरबेश शाह पनि आर्य नै थिए, जङ्गबहादुर राणा पनि आर्य नै थिए, राजा महेन्द्र पनि आर्य नै थिए, राजा वीरेन्द्र पनि आर्य नै थिए, ज्ञानेन्द्र पनि आर्य नै थिए, केपी शर्मा ओली पनि आर्य नै हो, रामचन्द्र पौडेल पनि आर्य नै हो, प्रचण्ड शेरबहादुर पनि आर्य नै हो, माधव नेपाल पनि आर्य नै हो, रवि लामिछाने पनि आर्य नै हो। हेर्नुहोस्, 467 वर्षदेखि नेपालमा आर्य शासन चलिरहेको छ। अनि यिनले भनिरहेका छन् लोकतन्त्र फेल भयो। लोकतन्त्र भनेको जनताको शासन, बहुसंख्यक नागरिकहरूको शासन। यो नेपालमा बहुसंख्यक नागरिकको भन्दा मूलवासी हो। मङ्गोलवाद दर्शनको तर्फबाट हेर्ने हो भने आर्यहरू 20%, मूलवासीहरू 80%। ब्राह्मणवाद दर्शनकै तर्फबाट हेर्ने हो भने पनि ब्राह्मण आर्यहरू जम्मा 31%, अर्थात् खस आर्य 31% हो। ब्राह्मणवाद दर्शनबाट हेर्दा पनि आर्य 31% हो, खस आर्य, बाँकी 69% यो देशका मूलवासी नै हो। मङ्गोलवाद दर्शनतर्फबाट हेर्दा पनि के देखिन्छ, 80% हामी मूलवासी, 20% मात्रै खस आर्य हो। अर्थात् अब आर्य शासन आज लोकतन्त्र बहुसंख्यकको बहुसंख्यक अथवा बहुमत जनताको शासन कहाँ चल्यो? यहाँ यो अर्थले बुझिन्छ कि यहाँ अल्पसंख्यक आर्यको शासन चलिरहेको छ। असली लोकतन्त्र आएको छैन, यसै अर्थमा आएको छैन। बहुसंख्यक मूलवासीहरू सत्तामा नपुगुन्जेलसम्म यहाँ असली लोकतन्त्र आएको मानिँदैन।
असली लोकतन्त्र नआउँदासम्म, असली लोकतन्त्र आएकै छैन, तर फेरि कहाँबाट लोकतन्त्र फेल भयो? तर यिनीहरूले त आज राष्ट्रव्यापी रूपमा फेरि भ्रम पैदा गरिरहेको छ, लोकतन्त्र फेल भयो, लोकतन्त्र फेल भयो भनिरहेको छ। त्यो फटाहरू हो तिनीहरू। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने लोकतन्त्र फेल भएको होइन, यहाँ आर्यतन्त्र फेल भइरहेको छ। शाहवंशी आर्य शासन फेल भयो, राणा शासन आर्य शासन फेल भयो, पञ्चायत पनि आर्य शासन थियो फेल भयो, बहुदल पनि आर्य शासन थियो फेल भयो। अब लोकतन्त्रको नाममा आएको आर्य शासन पनि अब फेल हुने अन्तिम घडीमा छ। यो अन्तिम दियो मात्रै बलिरहेको हो। त्यस कारणले गर्दा बहुसंख्यक मूलवासी मात्र होइन, यो देशलाई माया गर्ने सम्पूर्ण नागरिकहरू अब हामी एक भएर अगाडि बढ्नुपर्छ। बहुसंख्यक मूलवासीहरूलाई जगाउन, जाग्न, चेतनशील हुन जरुरी छ, किनभने नेपालको बहुसंख्यक समुदायहरू भनेको नेपालको बहुसंख्यक 80% अङ्ग हो। नेपालको अङ्ग अर्थात् एउटा व्यक्तिको आधा अङ्ग प्यारालाइसिस भइसकेपछि सिङ्गो शरीर नै प्यारालाइसिस हुन्छ, काम गर्न सक्दैन। नेपालको बहुसंख्यक मूलवासीलाई संविधानमा नै हटाएपछि यो देशले प्रगति कहाँबाट गर्छ? यो देशमा कसरी चाहिँ तपाईको शान्ति हुन्छ, कसरी न्याय हुन्छ? त्यस कारणले हामी समानता, भातृत्व, स्वतन्त्रता र न्याय सहितको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवाज उठाइरहेका छौँ। अब अन्तिम छ आर्य शासन, अब अन्तिम भयो। एमाले, काङ्ग्रेस, माओवादी जुनसुकै पार्टी हेर्नुहोस्, कुनै पनि पार्टीको दर्शन सिद्धान्त फेल भइसकेको छ। तपाईले सोध्नुहोला, अब कुनै पनि दर्शन छैन उनीहरूसँग। दर्शन बिनाको पार्टी हाँक्नु भनेको गन्तव्य बिनाको यात्रा गर्नु हो, गन्तव्य बिनाको साधन चलाउनु हो। त्यस कारणले गर्दा अब गन्तव्यविहीन पार्टीहरूमा हिँड्न जरुरी छैन। त्यहाँ हिँडेकै कारणले आज हाम्रो अभिगत र यो देशको बर्बाद भएको, देशमा भ्रष्टाचार चलिरहेको छ, देशको ऋण बढिरहेको छ, मान्छे विदेशी रहेको छ, विभिन्न भाइ बहिनीहरू, युवा युवतीहरूले आफ्नो भविष्य नेपालमा अन्धकार देख्नुको कारण के भन्दा नेपालको ठुला ठुला पार्टीहरूको दर्शन सिद्धिएकै कारणले, गन्तव्य सिद्धिएकै कारणले, उनीहरूको नीति विधि पद्धति केही पनि नभएको कारणले यस्तो हुन गएको हो। त्यस कारणले अब नेसनल रिपब्लिक नेपालले एउटा निश्चित गन्तव्यलाई क्लियर गर्दै अथवा स्पष्ट गर्दै हामी विजयको यात्रामा लम्किरहेका छौँ। हाम्रो विजयले पर्खिरहेको छ, माटोले न्याय खोजिरहेको छ, न माटोले आफ्नो मालिक खोजिरहेको छ। त्यस कारणले गर्दा आज हामी सङ्घर्षशील भएर अगाडि बढ्नुपर्ने एउटा समय आइसकेको अवस्था छ। त अब म अन्तिम अन्तिममा आउँदैछु कि सबैभन्दा महत्त्वपूर्ण कुरा आजसम्म यो देश बर्बाद भएको अवस्था भनेको मूलवासीलाई पाखा लगाएर स्विजरल्यान्ड 400 वर्षसम्म, 400 झन्डै झन्डै 450 वर्षसम्म बर्बाद भएको थियो। जब विदेशबाट आएका मान्छेहरूले शासन चलाए 400 वर्षसम्म बर्बाद भयो। पछि त्यहाँका मूलवासीहरूले कुरा बुझेपछि मात्रै आफ्नो भूमि फिर्ता गरेर आफ्नो माटोको मालिक आफै भएपछि मात्रै बल्ल स्विजरल्यान्ड आज स्विजरल्यान्ड भएको हो। सिङ्गापुर हेर्नुहोस्, विदेशीले चलाउँदासम्म डुङडुङ गनाउने अवस्था थियो बालुवाको टापु। जब त्यहाँका ली क्वाङयुले आफ्नो देश आफ्नो माटोको लागि सङ्घर्ष गरे, आफ्नो देश फिर्ता गरे, सिङ्गापुर आज कहाँ पुगिसक्यो? हङकङ फिर्ता भयो, पोर्चुगिसहरू भागे, मकाउबाट गए। इन्डोनेसिया र फिलिपिन्समा 350 वर्षसम्म विदेशीले रुल गरेको इतिहास छ, त्यहाँबाट मुक्ति भयो। भारतबाट अङ्ग्रेजहरू झन्डै झन्डै 400 वर्षपछि मात्र त्यहाँ मुक्ति भयो। दक्षिण अफ्रिकाको नेल्सन मण्डेलाको इतिहास हामी हेर्न सक्छौँ। युरोपबाट आएका गोरा शासकहरूले 350 वर्षसम्म त्यहाँका कालाहरूलाई दास बनाएर साङ्लोले बाँडेर संसारभरि बेचिरहेको थियो। नेल्सन मण्डेलाले सोच्यो कि हाम्रो युवा युवतीहरू कहिलेसम्म विदेशिन्छ भन्दाखेरि जबसम्म विदेशी शासनको अन्त्य हुँदैन, जबसम्म त्यहाँका निग्रो मूलवासी कालाहरूको आत्मशासन आउँदैन, तबसम्म युवा युवती विदेशिन रोकिँदैन भन्ने थम्याएर अन्तिम निचोड निकालेर उनी सङ्घर्ष गरे। 27 वर्ष उनलाई जेल हाल्यो, तर उनी झुकेनन्। 1994मा उनले आफ्नो अफ्रिका फिर्ता गरे। कालाहरूको नासो गोराहरूले फिर्ता गर्नै पर्यो। अन्तिममा गएर चाहिँ कालाहरूको आफ्नो अफ्रिका फिर्ता भएपछि आज उनीहरू विदेशिनु परेको छैन, उल्टो विदेशबाट कामदार मगाएर आफ्नो देश विकास गरिरहेको छ।
त्यसकारणले यहाँका मूलवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब राजनीतिक रूपले चेतनशील हुनुपर्छ। हिजो यिनीहरूले हामीलाई राजनीतिक रूपमा चेतनशील नबनाएकै हो। हिजो गिरबान युद्ध विक्रम शाहको पालामा सन् 1814 को सन्धि मार्फत यिनीहरूले यहाँका मूलवासीहरूलाई नबेची हुँदैन भन्ने अनुसार भर्तीको नाममा बेच्न सुरु गरेका थिए, जुन गोर्खा भर्तीको रूपमा आज छ कि त्यति बेला विशेष गरी यो देशका मूलवासी समुदायहरूमध्ये अझ अब्बल समुदायहरूमा मगर, गुरुङ, तामाङ र राई लिम्बू पाँचवटा समुदायलाई यिनले भर्तीको नाममा बेचेर संसारभरि डुलाइरहेको एउटा स्थिति थियो। त्यही संस्कार आज डेभलप भएर, आज विकसित भएर आज साउदी, कतार, अरबको नाममा विदेशी नै प्रथा संस्कार निरन्तर भइरहेको छ। यो कसको कारणले भन्दा आर्य शासकको परिणाम हो। आर्य शासनलाई विश्वास गर्नाले, आर्य शासनलाई नचिन्नाले, उनीहरूकै पछि हिँड्नाले आज हाम्रो अवस्था यस्तो भएको छ। नेपालमा जुन भ्रष्टाचार चलिरहेको छ, हिजो राजा महेन्द्रले नै भनेका थिए, भ्रष्टाचारको बिउ उनले रोपेका थिए कि नेपालमा व्यक्ति नबने देश बन्दैन भन्ने जुन नारा दिए, त्यसपछि व्यक्ति बन्नेतिर गए, देशको कुरा गरेन, व्यक्ति बन्ने कुरा, पहिला व्यक्ति बनेपछि मात्र देश बन्छ भन्ने त्यो भ्रष्टाचारको नारा हो। संसारमा यस्तो कहीँ पनि छैन, विश्वमा देश बनेपछि मात्रै व्यक्ति बन्छ भन्ने नीति छ। त्यसकारणले संसार अगाडि बढ्यो। नेपालमा व्यक्ति बनेपछि मात्र बल्ल देश बन्छ भन्ने सिद्धान्तले गर्दा यहाँ भ्रष्टाचार चुलेको, बर्बाद भएको। अब यसको अन्त्य गर्नको लागि कसैले सक्दैन, सक्छ भने नेसनल रिपब्लिक नेपालले अङ्गीकार गरेको मङ्गोलवाद दर्शनको माध्यमबाट मात्रै यो रोगलाई अन्त्य गर्न सकिन्छ। त्यसकारणले गर्दा आदरणीय बुद्धिजीवीहरू, शिक्षक, विभिन्न किसिमका जति पनि समाजसेवीहरू, अब हामीले दिमाग खोल्नु पर्नेछ। चेतनालाई चाहिँ अलि नयाँ रूप र नयाँ दृष्टिकोणबाट अब हामीले बुझ्नुपर्ने समय आइसकेको छ। र यहाँको भ्रष्टाचारलाई अन्त्य गर्नको लागि थुप्रै आयामहरू हामीले लिएर आउनेछौँ अबको दिनहरूमा। त्यो तल्लो तहदेखि लिएर सरकारको नीति नै अदर बदल, सरकारको स्वरूपहरू नै हामीले परिवर्तन गर्नुपर्ने हामीले देखेका छौँ। त्यसकारणले नेपालमा अब लोक समुदाय मार्फत अथवा जनताद्वारा प्रत्यक्ष राष्ट्रपति, कार्यकारी राष्ट्रपति निर्वाचित भएर चाहिँ काम चलाउनु पर्ने हुन्छ, राष्ट्र चलाउनु पर्ने हुन्छ। कुनै पनि सांसदहरू मन्त्री बन्न पाइँदैन। मन्त्रीहरू सम्बन्धित क्षेत्रको विज्ञ र विद्वानहरू मार्फत मात्रै मन्त्री बनाएर चाहिँ हामी देश चलायौँ भने यो देशको भ्रष्टाचार पनि रोकिन्छ, देश पनि अगाडि बढ्छ, राम्रो हुन्छ। हामीले थुप्रै कुराहरूलाई अगाडि सारेका छौँ र विशेष गरी नेपाललाई अगाडि बढाउने हो भने पहिलो मेरुदण्ड उनले जो भर्तीको नाममा यो देशको विकासको मेरुदण्ड भाँचिदिए, भर्तीको नाममा पठाए, जो आज अरबको नाममा, विदेशको नाममा जानु परेको छ, त्यो उनीहरूलाई उतैतिर गएर हराएर, उतैतिरको नागरिकता, उतैतिरको चाहिँ बन्दोबस्त उतैतिर बन्द गरिदिएर नेपालको नागरिकताबाट वञ्चित गर्नु भनेको नेपालको विकासलाई रोक्नु। त्यसकारणले हामीले भनिरहेका छौँ, गोर्खाहरू हिजो चाहिँ जबरजस्ती रूपमा शासन खराब, शासकहरू खराब, नेपालको राजनीति गलत व्यक्तिको हातमा गएको कारणले गर्दा बाध्यताले देश छाड्नु पर्यो। आफ्नो छोराछोरी, आफ्नो बाआमाहरूलाई छोडेर आँसुको भेल बगाएर विदेशी भूमिमा मर्नु पर्यो। ती समुदायहरू, त्यो गोर्खा भर्तीका कुराहरू मात्र होइन, विभिन्न कालखण्डमा नेपालीहरू चाहिँ विदेशिएका छन्, देश छोड्न बाध्य भएका छन्। उहाँहरू नेपाल आउन पाएको अथवा खोजेको खण्डमा, नेपाल आउन चाहेको खण्डमा नेपालको नागरिकता दिनुपर्छ। अब नेपालको नागरिकता दियो भने मात्रै उहाँहरूले उता सिकेको सिप र उता कमाएको पैसा नेपालमा लगानी गर्न सक्छ र नेपालमा अझ राम्रो बन्न सक्छ। तर यिनीहरूले यो बन्द गर्नुको कारण के हो भने यो देशलाई कङ्गाल बनाएर मुठीभरमा उनले भ्रष्टाचार र अनियमितता खडा गरेर सिर्फ उनीहरूले मात्रै लुटेर खानको लागि मात्रै यो नीतिहरू चाहिँ यसो गरिरहेको छ। त्यसकारणले यो सबै कुराको पर्दाफास गर्दै अब हामी अगाडि बढ्नु परिरहेको एउटा अवस्था छ। र विभिन्न जातिभेदका कुराहरू, विभिन्न जात जाति, विभिन्न किसिमका चाहिँ फुटाउ राज गर भन्ने नीति संविधानमै लेखेको छ। खस आर्य भन्नाले ब्राह्मण छेत्री ठकुरी दशनामी लेख्यो, त्यहाँ भनेको आर्यहरू युनिफिकेसन छ, आर्यहरू एक ढिक्का राख्यो संविधानले। खस आर्य भन्नाले ब्राह्मण छेत्री ठकुरी दशनामी, तर त्यहाँ तलपट्टि लेखेको छ अरूलाई के लेख्यो उनले? आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, सीमान्तकृत, अल्पसंख्यक बनाइदिएपछि डिभाइड एन्ड रुल, फुटाउ राज गर मोज गर भन्ने नीति छ। त्यसकारणले ती नीति परिवर्तन गर्नको लागि, त्यो सम्पूर्ण गलत नीतिलाई परिवर्तन गरेर सही नीति निर्माणको लागि हामीले नेसनल रिपब्लिक नेपालको उदय गराउनु परेको छ। चुनाव चिन्ह मौरी लिएर हामी अगाडि बढिरहेका छौँ। हामी कुनै पनि हिंसात्मक कुरामा हामी विश्वास गर्दैनौँ। बुलेट और ब्यालेटको कुरा आउँछ। सत्ता परिवर्तन गर्न, सत्ता प्राप्ति गर्नको लागि दुईटा बाटो राजनीतिक सिद्धान्तको आधारमा हामी बुलेटको बाटोलाई पूर्ण रूपमा निस्तेज गरेर हामी ब्यालेटकै माध्यमबाट शान्तिपूर्ण तरिकाले हामी चेतनाको, शिक्षाको कारण लाई जगाएर हामी अगाडि बढ्न खोजिरहेका छौँ। र म अन्तमा आएर के भन्न चाहन्छु भने अब यहाँनिर सबै आर्य शासन फेल भइरहेको एउटा सन्दर्भमा फेरि राजाको कुराहरू गरिरहेका छन्। राजा अब सम्भव छैन। राजा अब आउने र ल्याउने कुचेष्टा गर्यो भने यो राजनीतिक इतिहासमा ठुलो भुल हुनेछ, निकै ठुलो भुल हुनेछ। हेर्नुहोस्, किनभने अब यो सबै कुराहरू राजाहरू यहाँका होइनन्, राजाहरू राजस्थानबाट आएका हुन्। सन् 1556मा शाहवंशहरू इन्डियाको अकबर राजाले यता लखेटेर पठाएको भन्ने कुरा थुप्रै इतिहासकारहरूले स्पष्ट बनाएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यो देशमा ठिक छ, उहाँहरू चाहिँ नागरिकको रूपमा रहनुभयो भने नागरिकको रूपमा रहन पायो, कुनै समस्या छैन। तर अब राजाको रूपमा भन्ने कुरा हुँदैन। अब मूलवासीहरू कुनै पनि एकतन्त्रीय तानाशाहलाई ल्याउनको लागि चुनाव मार्फत सम्भव हुँदैन, शान्तिपूर्वक हुँदैन त्यो कुरा। तानाशाही एकतन्त्रीय कुनै पनि तानाशाहीलाई शाहलाई अथवा तानाशाही सिस्टमलाई सरकारीकरण गर्नको लागि अथवा पावर दिनको लागि हत्या हिंसाको आवश्यकता पर्छ, त्यो सिद्धान्तले भन्छ। र त्यसलाई हटाउनको लागि पनि हत्या हिंसा आवश्यक छ, त्यसलाई चाहिँ फेरि ल्याउनको लागि पनि हत्या हिंसा आवश्यक छ। हिजो आर्य शासकहरूलाई शासन बनाउनको लागि हाम्रो पुर्खाहरू मारिनु पर्यो, हाम्रो पुर्खाहरूले रगतको भल बगाउनु पर्यो। हो, यो इतिहास अब हामीले बुझ्नुपर्छ। अब हामीले ज्ञानेन्द्रको नाति पनातिलाई, आर्यहरूको वंशलाई शासक बनाउनको लागि मूलवासीहरू मारिनु हुँदैन, मर्नु हुँदैन, रगत बगाउनु हुँदैन। अब यदि रगत बगाउनै छ, अब हामीले त्याग तपस्या गर्नै छ, रगत बगाउन आवश्यक छैन, तर त्याग तपस्याको आवश्यक छ। अब त्यो त्याग तपस्या अब आफ्नै छोराछोरी नाति नातिना र यो देशको भावी सुरक्षित र उज्जवल र दिगो विकास र दिगो शान्तिको लागि हामी त्याग तपस्या गर्न जरुरी छ। केवल एउटा व्यक्तिको वंशको लागि हामी मर्नु मार्ने मर्नु हुँदैन। अस्ति त्यो राजाको कुराहरूमा हेरौँ, अब तपाईँ एउटा पत्रकार मार्यो, त्यहाँ त मुसलमान समुदायको है मुस्लिम समुदायको मान्छे मरे, अर्को चाहिँ नेवार समुदायको मान्छे मरे। त्यो एउटा झल्को के हो भने मूलवासीलाई नै मारेर फेरि आर्य शासनलाई चाहिँ माथि पुर्याउने रणनीति थियो यिनीहरूको। तर हामीले पत्रकार सम्मेलन समयमा बनायौँ, फेरि त्यसपछि हाम्रो बुलन्द आवाजहरू राष्ट्रव्यापी अगाडि बढायौँ कि मूलवासीहरू अब सचेत रहौँ, खबरदार, अब हामीलाई प्रयोग गरेर अब शासनमा चाहिँ हालिमुहाली गर्ने सपना अब नदेख्दा हुन्छ भनेर हामीले घोषणा पनि गर्न चाहन्छौँ र घोषित गरेर अगाडि हामी बढिसकेका छौँ। त्यसकारणले अबको दिनमा असली लोकतन्त्र स्थापनाको लागि, असली धर्मनिरपेक्ष स्थापनाको लागि राष्ट्रको कुनै पनि धर्म हुनु हुँदैन। राष्ट्रभित्रमा सम्पूर्ण समुदायहरू जसले आफ्नो इच्छा अनुसारको धर्म स्वतन्त्र हिसाबले मान्न पाउनुपर्छ भन्ने नीति धर्मनिरपेक्ष नीति हो। त्यसलाई हामी बलियो बनाउनुपर्छ र सङ्घीयता प्रान्तीयता हाम्रो अङ्ग हामी लिएका छौँ। यो महत्त्वपूर्ण छ कि यो एउटा मूलवासी अथवा नागरिकको शासनलाई तल्लो तहसम्म पुर्याउने एउटा निकायको एउटा अवधारणा हो। तर नेपालमा आज सङ्घीयता फेल बनाइरहेका छन्। त्यो एकल नस्लीय आर्य शासकहरू जो अल्पसंख्यकहरूले नै गर्दाखेरि नेपालको सङ्घीयता फेल हुन गइरहेको छ। यो सङ्घीयता कार्यान्वयनमा आउनको लागि बहुसंख्यक मूलवासी सत्तामा आउनुपर्ने हुन्छ। सङ्घीयताको सीमाङ्कन र नामाङ्कन पनि यिनीहरूले गलत गरिरहेका छन्। हिमाल पहाड तराई नछुटाइकन तराईका समुदाय पहाड र हिमालको समुदायको भावनासँग जोडिनुपर्छ। हिमालको समुदाय तराईसँग, तराईको हिमाल पहाड सम्पूर्ण समुदायको भावना जोडिने खालको सङ्घीयता प्रान्तीयता भयो भने मात्रै नेपालमा चाहिँ विकास हुन्छ, निकास हुन्छ। नत्र भने यिनीहरूले मधेसी भनेर एकापट्टि लडाइराखेको छ, जनजाति भनेर अर्कोतिर लडाइराखेको छ, मुस्लिम भनेर लडाइरहेको छ। मुस्लिम भनेको धर्म हो, मुस्लिम धर्म जसले पनि मान्न पाउँछ, त्यो मगरले पनि मान्न पाउँछ, गुरुङ राई लिम्बू कामी त जसले पनि मान्न पाउँछ। तर मुस्लिम भनेको फेरि छुट्टै खालको चाहिँ बनाएर यिनले फेरि त्यहाँनिर चाहिँ समस्या खडा गर्न गइरहेछ। उता मगरात बनाएको छ, उता तमुवान खम्बुवान बनाएको छ, त्यो आवश्यक छैन। यो वास्तवमा त्यसको लागि चाहिँ होइन यो कुरा। यो वास्तवमा मूलवासीहरूको साझा भूमि हो यो भने पुग्छ। सम्पूर्ण मूलवासी चाहे तराईको होस्, चाहे पहाडको, चाहे हिमालको होस्, त्यो सम्पूर्ण मूलवासीको भूमिको रूपमा आउँछ। र बाँकी सम्पूर्ण आर्य समुदाय पनि मानव अधिकारलाई सुरक्षित गर्दै, सुसूचित गर्दै, समान हैसियतको समान संविधान, समानता, भ्रातृत्व, स्वतन्त्रता र न्यायमा आधारित लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता मात्रै आयो भने मात्रै बल्ल यहाँ यो देश चाहिँ दिगो शान्ति र दिगो विकास निर्माण हुन्छ। र यसको लागि नेसनल रिपब्लिक नेपालले चाहिँ अठोट गरेर चाहिँ अगाडि बढिरहेको छ भन्ने कुराहरू मैले राख्दै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण बुद्धिजीवीहरू हुनुहुन्छ, यहाँहरूले जुन महत्त्वपूर्ण समय दिएर आजको यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले दिनुभएको योगदान, यहाँहरूले दिनुभएको साहस, यहाँहरूले दिनुभएको साथ हामीले यति धेरै साहसको रूपमा यति धेरै हाम्रो एउटा विश्वास बढेको छ कि साँच्चै यो देशलाई हामी एउटा निकासा दिन सक्छौँ र यसमा हामी सबैको नेसनल रिपब्लिक नेपाल मेरो लागि होइन, हामी यो स्टेजमा बसेकोलाई मात्र होइन, नेसनल रिपब्लिक नेपाल तपाईँ हामी सबैको दल हो। नेसनल रिपब्लिक नेपाल तपाईँ हामी जनता सबैको, आउने भावी सन्तति सबैको यो नेसनल रिपब्लिक नेपाल। सम्पूर्ण नीतिहरू हामी जनतालाई, समुदायलाई राखेर हामीले नीति निर्माण गर्न चाहन्छौँ। सम्पूर्ण सल्लाह सुझावहरू हामी अग्रपंक्तिमा, थोरै नेतृत्वको हिसाबले हामी अग्रपंक्तिमा होला, यहाँहरूको साथ सहयोग बिना हामी अगाडि जान सक्दैनौँ। त्यस कारणले गर्दा हामी सम्पूर्ण लोक समुदायको हितको निम्ति हामी अगाडि बढिरहेका छौँ कि हामी सत्य, तथ्य र न्यायोचित कुरालाई हामी अगाडि बढाइराखेका छौँ र अगाडि बढाउनको लागि हामी यहाँ उपस्थित भइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूले दिनुभएको जिम्मेवारी हामीले पुरा गरेरै छाड्नेछौँ। यहाँहरूको विश्वास, यहाँहरूको लगानी हामी खेर जान दिने छैनौँ। यहाँहरूले गर्नुभएको लगानी हामीले सही ठाउँमा रोपेका छौँ, सही ठाउँमा हामी मलजल गर्नेछौँ र यसको फल, यसको चाहिँ फुलहरू, यसको बासनाहरू हामीले यो माटोलाई दिनेछौँ, आउने भावी सन्ततिहरूलाई दिनेछौँ र तब मात्रै बल्ल समान हिसाबले यो मुलुक चाहिँ अगाडि बढ्नेछ भन्ने कुराहरू राख्दै अब आगामी दिनमा निरन्तर रूपमा हामीले धेरै प्रकारका कार्यनीति र रणनीतिहरू ल्याउँदै निर्माण गर्दै यहाँहरूको घर दैलो कुना कन्दरमा आएर फेरि भेटघाट गर्नेछौँ। थुप्रै थुप्रै भलाकुसारीहरू आज यहाँ त छोटो समयमा धेरै कुराहरू गर्न पनि सकिँदैन, भ्याइँदैन। धेरै प्रकारका कुराहरू छन्, धेरै समस्याहरू छन्, त्यो समाधान कसरी गर्ने, समस्याको समाधान मात्र होइन, विकल्पका कुराहरू हामी गन्तव्यमा पुग्नको लागि के के गर्ने, सम्पूर्ण नागरिक रोजगारको ग्यारेन्टी कसरी गर्ने, यहाँको माटो कसरी बेचिएको छ, कसरी चाहिँ विदेशी शक्तिले चाहिँ यहाँ दुरुपयोग गरिरहेको छ, त्यसलाई मुक्ति गराएर कसरी जनताको तपाईँ सम्पत्तिको लागि चाहिँ अथवा जनतालाई अथवा जनताको सम्पूर्ण माटो, सम्पूर्ण भूमि, सम्पूर्ण सम्पत्ति चाहिँ फेरि गरिब भएका, दुखी पीडित भएका, अभावग्रस्त भएका नागरिकहरू, मूलवासी नागरिक र सम्पूर्ण लोक समुदायलाई फिर्ता गराउने जुन लक्ष्य र उद्देश्य, रणनीति र नीतिहरू हामी लिएर यहाँको घर दैलोमा चाहिँ कुना कन्दरमा भेट्ने बाचा गर्दै यहाँहरूको दिन शुभ रहोस्, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यहाँहरू माझ म बिदा हुन चाहन्छु। धन्यवाद। जय मूलवासी।